लगभग यो बनकी चरी जुन प्रसाद मुभीको आएको छ, यो पछिको फर्स्ट इन्टरभ्यू नै होला जहाँसम्म। सो एउटा भनौँ न कसले गायो भन्ने कुरा अलिकति चलचित्रमा अलिकति पछाडि नै परिन्छ। सो त्यो कुराहरू पनि अगाडि ल्याउने एउटा मौका भयो। अब गीतहरू मेरो एल्बम छ, लभ गुरु भन्ने टाइटल ट्र्याक नै लभ गुरु छ। त्यसमा पनि
हजुर हो कि क्या हो लभ गुरु चाहिँ?
लभ गुरु चाहिँ फिमेल क्यारेक्टर हुन्छ होइन, उहाँलाई चाहिँ लभ गुरुको संज्ञा दिनुहुन्छ। सानो माया हो, त्यो अब काम गर्ने क्रममा कहिले तल कहिले माथि भइहाल्छ होइन, खास त्यस्तो मात्रै भयो खास। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे। भनौँ न आफूलाई एउटा म्याच हो नि, आफ्नो हाउभाउले कतिसम्म साथ दिन्छ त्यो खालको गर्नुपर्छ। अब त्यो फेरि एक्स्ट्रा नै गर्न खोज्यो भने अलिकति फेरि त्यो डाइजेस्ट नहोला, त्यो आफूलाई सुहाउँदो खालको चाहिँ एउटा गर्ने इच्छा चाहिँ छ।
नमस्कार, श्रीराज इन्टरटेनमेन्टको प्रस्तुतिमा म उपस्थित छु हजुरहरूको एलिना खनाल र आज मसँग हुनुहुन्छ अहिले भर्खरै एकदमै भाइरल भएको छ त्यो गीत बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे मायालाम भन्छे। हजुरहरूले चिनिसक्नुभयो होला। मसँग हुनुहुन्छ सिङ्गर रुपक डोटेल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद एलिनाजी।
हजुरले चाहिँ काफल कतिको खानुभएको छ?
यस अब गीतको एउटा हिसाबले काफल खाने सिजन त होइन, तर गीतको सिजन चाहिँ काफल नै छ। त्यो किसिमले चाहिँ अब एउटा गीतले राम्रो मार्केट लिइरहेको छ। अब काफल त अब सिजन आएपछि खाइहालिन्छ होइन।
कसले के के सुनाइदियो सानो माया अत्यन्तै हिट भएको गीत, अनि बिचमा कतै कतै हराउनु भएको हो कि हामीले नदेखेको हो कि हजुरको त्यस्तै व्यस्त भएर नै हो कि एक्कासी फेरि चम्किनु भएको छ बनकी चरी के भन्छ काफल खाम भन्छेबाट?
त्यस्तो हराएको त खास केही पनि होइन। खासमा के भने अब एल्बमहरू त मैले गरि नै रहेको छु। जस्तो सपनी राम्रो देखिन विपना भेटिन पछि त्यसपछि उल्लास आयो, त्यसपछि उल्लासपछि चाहिँ सानो भन्ने एल्बम जस मैले कन्टिन्यू गरिरहेको छु। ग्याप त गरेको छैन, तर अब कहिलेकाहीँ अब त्यस्तो लाग्न सक्छ होइन। तर योचोटि अब अलिकति राम्रो भएको छ। प्रसाद मुभीको गीत हो बनकी चरी, यसले अलिकति राम्रो नै गरिरहेछ। र अन्य गीतहरू पनि आइरहेछ, जस्तो झल्को मायाको देख्न पाएँ भन्ने आलोकश्री सरको सङ्गीत शब्दमा आइरहेछ, त्यो पनि राम्रै भइरहेछ। र मेरो अर्को प्रोजेक्ट पनि आउँदैछ, सोलो एल्बमको काम भइरहेछ, जुन लभ गुरु भनेर नाम राखिसकेको छ है, त्यो पनि आउँदैछ र जस काम भइरहेछ भनौँ न सबै।
हाम्रो दर्शकहरूले चाहिँ के कस्तो कमेन्टहरू गर्नुभएको छ हजुरलाई? कतिको म्यासेज त भ्याइ नभए होला होइन, गीत यस्तो गीत यति मिठो गाइदिनु भएको छ ह्यान त्यान भनेर कमेन्टहरू म्यासेजहरू पनि आइरहेको होला हजुरलाई?
एकदमै राम्रो रेस्पोन्स छ धेरै पछि, किन भन्दाखेरि अब यो गीतले केही समयमा नै एकदमै राम्रो चर्चा कमाएको छ। एउटा चलचित्रले पनि ओभरअल सबै राम्रो गीतहरू गरिरहेको छ। र कतिले चाहिँ अब भनौँ न अब आफ्नै फेसबुकमा भइरहेको साथीहरूले चाहिँ अब बधाई दिनुभएको छ भने अब कतिपय फ्रेन्ड लिस्टमा हुनुहुन्न अथवा ग्याप हुनुहुन्छ भने युट्युबमै पनि कमेन्ट हेर्न सकिन्छ। अब धेरै पछि चाहिँ सुन्न पाइयो रुपक डोटेलको आवाज भनेर भन्नुभएको छ, एकदमै रमाइलो लागिरहेछ त्यो किसिमले होइन। उहाँले सम्झिरहनु भएको रहेछ, उहाँ नेपाली ताराको कुरा जोड्नुहुन्छ अझै पनि। सो एकदमै खुसी लाग्छ। सम्झी सम्झी चाहिँ धेरैजनाले पनि बधाई दिनुभएको छ। एउटा चाहिँ रमाइलो माहौल छ र गीतले पनि एउटा राम्रो भनौँ न अझै हाइट लिँदैछ।
अहिले त फेसबुक युट्युब भन्दा पनि टिकटकको जमाना आइसकेको छ। हजुरले चाहिँ टिकटक चलाउनुहुन्छ कि चलाउनु हुँदैन?
टिकटक मैले खोलेको छु, तर त्यस्तो युज टु भएको छैन म होइन। अब खास अब त्यस्तो चलाएको छु, टिकटक भनेर मैले खोलेको छु होइन, तर बट मैले त्यस्तो चलाइसकेको छैन, जुन सेयर गर्ने तरिकाले गरेको छैन।
टिकटकमा खोल्यो भने बनकी चरी बनकी चरी खालि बनकी चरी के भन्छ काफल खाम भन्छ मात्र, त्यो प्रत्येक हाम्रो मन पराइदिनु भएको प्रत्येक दर्शक श्रोताहरूले नै टिकटकमा पनि एकदम धेरै भिडियो गरिराख्नु भएको हुन्छ, तर हजुरले चाहिँ किन गर्नु भएन?
खास प्रसङ्ग नमिलेर पनि हो। खास अब भन्नु टिकटक गर्दाखेरि जहिले पनि साथीभाइहरू मिलेर गरिरहेको हुन्छ नि, त्यो प्रसङ्ग नमिलेर पनि होला। तर जो श्रोता दर्शकहरूले गरेर अनि मलाई चाहिँ इनबक्स पठाउनुहुन्छ कि सेयर गरौँ कि नगरौँ भन्नुहुन्छ, सेयर गर्नु, अनि कुनै कुनै राम्रो छ भने मैले पनि सेयर गरिदिरहेको हुन्छु।
रमाइलो लाग्छ मलाई पनि, तर अहिलेसम्म चाहिँ त्यो मैले गरेको छैन मात्रै हो।
हजुरले चाहिँ गर्नुभएको छैन, अब गर्नु पऱ्यो नि त, हजुरले पनि चिनिनु पऱ्यो अझ धेरै।
होइन एकदमै होइन, त्यो होइन माहौल मिल्यो भने त्यो नगर्ने पनि होइन, एउटा पार्ट नै हो हाम्रो, एउटा म्युजिकसँग रिलेटेड, एउटा भिडियोसँग रिलेटेड नै पार्ट हो हाम्रो, जुन गरिरहेकै पार्ट हो। त्यो अलिकति अब एडभान्स भएर आएको छ सबै कुराहरू, त्यो अभियसली गरिन्छ नै, तर अहिले मात्रै नगरेको भन्ने कुरा हो।
गीत चल्ने बित्तिकै हजुर कता कता गइदिनु भयो, मिडियामा पनि अलि आपत्ति हुनुभएको छैन, कतै बिजी भएर हो कि टाइम दिन नसक्नु भएर हो कि?
होइन खास यस्तो हो, अब गीत रिलिज भएको नै दसैँभन्दा अगाडि 3-4 दिन अगाडि हो होइन, 2-3 दिन अगाडि। सो त्यसपछि चाडपर्व सुरु भयो र आफ्नो फ्यामिली टाइम स्टार्ट भयो र त्यसपछिको प्रोग्रामहरू जस्तो म काठमाडौँमा नै थिएँ यो चाडपर्वहरूमा, अनि त्यसपछिको टाइम फेरि तिहारहरूको माहौल होइन, त्यो देउसी भैलीहरूको अब सेयर गरिरहेको थिएँ मैले, ठाउँ ठाउँबाट बनकी चरी भनेर नाचेर पठाइरहनु भएको सेयर गरिरहेको थिएँ। तर प्रोग्रामहरू चाहिँ मैले अलिकति आफ्नो घरायसी अलिकति प्रब्लमले पनि अलिकति म टाइम त्यो खालको दिइरहेको थिएँ र केही प्रोग्रामहरूमा दुईवटा प्रोग्रामहरू छुट्याएको छु यो बिचमा पनि, अलिकति व्यस्तता थियो त्यस्तै खालको। र अहिले चाहिँ अब आएर फ्री भयो, अब चाहिँ प्रोग्रामकै माहौल छ। अब 3-4 दिनपछि यो जुन बनकी चरी भन्ने गीत पपुलर पनि भएको छ र यो मङ्सिर 21 गते लाग्ने यो प्रसाद फिल्म होइन, सो यसको लागि चाहिँ एउटा टुर पनि छ, प्रमोसनल टुर, त्यसमा पनि जानुपर्ने छ है, आबद्ध भइया छ। र त्यसपछि अब महोत्सवहरू पनि अब विभिन्न ठाउँमा छ, त्यो एटेन्ड गर्दै मिलाउँदै अगाडि बढ्नुपर्ने छ। अब चाहिँ फ्री भएको छु।
आउट अफ कन्ट्रीबाट चाहिँ हजुरलाई प्रोग्रामको लागि कुरा आएको छ कि छैन?
आउट अफ कन्ट्री पनि म जस भनौँ न 3-4 महिना अगाडि कतारको सो गरेको थिएँ लास्ट टाइम। अब पनि अब बिस्तारै कुराहरू पनि आइरहेको छ, तर फाइनल गरेको छैन। कुराहरू त आइ नै रहेको हुन्छ होइन। अब जस म्यान चाहिँ अहिले चाहिँ अब यो नेपालको प्रोग्रामहरू पनि एकदमै अलिकति बिजी नै हुन्छ नि, त्यो कारणले पनि यताको कार्यक्रमहरूमा बिजी छु अहिले। त्यसपछि चाहिँ सायद अब बाहिरको प्रोग्राम पनि हुन्छ होला।
अहिले चाहिँ यसो गरौँ न, पहिला पुरानो गीत सुनौँ। त्यो गीत सुन्दाखेरि सायद म त्यस्तै 5-6 तिर पढ्थेँ होला। सानो कसले के के सुनाइदियो सानो माया भन्ने गीत, त्यस पछाडि हामी बनकी चरी सुन्छौँ। पहिला चाहिँ सानो माया गीत सुनौँ न।
हजुर पक्कै भने। सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया।
नभइदेऊ धेरै टाढा सानो माया भन्दै आफै टाढा टाढा भन्नुभएको छ हाम्रो दर्शकहरूदेखि।
भनौँ न एल्बमहरू गरेर नै रहेको छु। अब गीतहरू पनि सिङ्गल ट्र्याक भनौँ, कहिलेकाहीँ अलिकति ग्याप फिल भयो भने मैले यो वर्ष त अलिकति ग्याप भयो क्यारे भनेर आफैले पनि पहल गरेर सिङ्गल ट्र्याकहरू भिडियो वाइज पनि गर्ने कोसिस गरिरहेको हो। तर त्यो कुरा कहिले चाहिँ अब भनौँ न त्यही गर्दाखेरि कहिले चाहिँ अलिकति ह्युज तरिकाले फैलिन्छ, कहिलेकाहीँ चाहिँ सर्टेन क्राइटेरियामै सीमित हुन्छ। त्यो अब काम गर्ने क्रममा कहिले तल कहिले माथि भइहाल्छ होइन, खास त्यस्तो मात्रै भयो खास।
कलाकार भन्ने बित्तिकै, गायक गायिका भन्ने बित्तिकै हाम्रो दर्शक श्रोताहरूले अति धेरै मन पराइदिनुहुन्छ होइन, तर हजुरलाई चाहिँ प्रपोज चाहिँ कतिको आउँछ? अहिले भर्खरै पनि बनकी चरी के भन्छ काफल खाम भन्छ गीत यति धेरै हिट भएपछि चाहिँ बढी चाहिँ लेडिजहरूको कति कस्तो रेस्पोन्स आइरहेछ? I mean प्रपोजहरू पनि आयो होला हजुरलाई?
होइन खासमा यस्तो छ, त्यो अब भनौँ न एउटा मन पराएर गीत मन पराएर जुन एउटा रेस्पोन्स गर्नुहुन्छ होइन, त्यसपछि एउटा इन्टिमेट कसैलाई आउन सक्छ, त्यो स्वाभाविक पनि हो होइन। तर मलाई के लाग्छ भने जस गीत मन पराइदिनु भएको छ त्यो कारणले मलाई चाहिँ माया गर्नुभएको भन्ने मैले सम्झिन्छु। त्यो रेस्पोन्स एकदमै राम्रो छ गर्नु चाहिँ। त्यो मैले भनौँ न यो पहिलो अनुभव पनि होइन, जस्तो अब सपनी राम्रो देखिनँ त्यति बेला पनि एउटा ह्युज रेस्पोन्स हुन्थ्यो नि, त्यो खालको फेरि एउटा चाहिँ रिभाइभ अलिकति भएको जस्तो फिल भएको छ। जस मेन कुरा चाहिँ के भन्दाखेरि एकदमै मन पराएर प्रतिक्रियाहरू एकदमै राम्रो। जस्तो के भन्नुहुन्छ भने जस्तो हजुरले पनि भन्नुभयो कति कति क्लासमा थिएँ भन्नुभयो अरे, के भन्नुहुन्छ भने सपनी राम्रो देखिन आउँदाखेरि चाहिँ मेरो मम्मी फ्यान हुनुहुन्थ्यो, अहिले चाहिँ म फ्यान छु अहिले बनकी चरी आउँदाखेरि भनेर त्यो खालको प्रतिक्रियाहरू नै आएको छ कि। जस्तो अब 6-7 वर्षकै ग्याप अझै बढी भयो होला होइन। त्यो कारणले चाहिँ एउटा जेनेरेसनै अर्को, फ्यान फलोइङ नै अर्को जेनेरेसन भइरहेको त्यो मैले फिल गरेँ। त्यसमा चाहिँ म एकदम खुसी छु। जस राम्रो छ, रेस्पोन्स एकदमै राम्रो छ।
बनकी चरीले जस माहौल तताइरहेको छ एकदम धेरै। अब सुनिहालौँ न त बनकी चरी पनि।
हुन्छ, पक्कै पनि अन्जु पन्तजीसँग हो, सुभाष भूषालको सङ्गीत र बी पाण्डेको शब्द, प्रसाद मुभीको। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मैयामला चोखो पिरती मैलामला, पर्खन पर्ख मैयामला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे।
मनकी चरी के स्वर यति मिठो छ, मान्छे उत्तिकै ह्यान्डसम हुनुहुन्छ। मोडलिङ पनि गर्नुभएको थियो हजुरले पहिला त होइन, आफैले पनि?
अब ह्यान्डसम लाग्ने त अब तपाईँको नजर हो होइन, त्यसको लागि thank you so much. अब तपाईँको नजरै राम्रो रहेछ। मोडलिङको कुरामा यस्तो छ, अब भनौँ न मैले खास सुरुमा अब आफू अझ पहिला कुरा गर्दाखेरि म प्लेब्याकै सिङ्गर बन्छु, अब त्यस्तो अगाडि म हिरो बन्ने होइन, अब प्लेब्याकमा चाहिँ अब त्यस्तो भनौँ न भनेर त्यो खालको सोचै आएन। र पछि पछि जब भिडियो ओरिएन्टेड हुँदै आयो मार्केट होइन, त्यसपछि चाहिँ अब त्यस्तो इच्छा नभएको त होइन, तर प्रत्येक भिडियोहरूमा आफू चाहिँ एउटा लिपसिङ वाइज पनि आएकै हो होइन। तर आफै त्यो खेल्ने भन्दाखेरि कहिलेकाहीँ रहरले एक दुईवटा त्यस्तो एक्सपेरिमेन्टल गीतहरू त गरेको छ होइन, तर त्यो आफै नै खेलेको छन्। तर सबैले भन्नुहुन्छ त्यो पोहोर सालबाट अझ भनौँ न यो सानो एल्बम जुन भयो यो ताका चाहिँ एकदम आफै खेल्नुपर्ने थियो तपाईँ भनेर त्यो खालको चाहिँ प्रतिक्रिया नआएको होइन। अलिकति जति बाहिर अब हुन्छ नि म फोटोजेनिक छु पनि भन्नुहुन्छ, त्यो गर्दाखेरि तपाईँ खेल्नुपर्ने हो भन्नुहुन्छ, त्यो यसो विचार पनि गरिरहेको छु। तर भनौँ न आफूलाई एउटा म्याच हो नि, आफ्नो हाउभाउले कतिसम्म साथ दिन्छ त्यो खालको गर्नुपर्छ। अब त्यो फेरि एक्स्ट्रा नै गर्न खोज्यो भने अलिकति फेरि त्यो डाइजेस्ट नहोला, त्यो आफूलाई सुहाउँदो खालको चाहिँ एउटा गर्ने इच्छा चाहिँ छ।
अहिले त कतिपय सिङ्गरहरू आफै गीत गाउनुहुन्छ, आफै मोडलिङ गर्नुहुन्छ, रूपकजीले पनि त गर्नुभएको भए हुन्थ्यो।
होइन, अब होइन सही कुरा हो त्यो। अब त्यो कुराबाट म भागेको पनि होइन होइन। अब समय के भन्दाखेरि अब मैले जुन बेलामा चाहिँ अब सपनी राम्रो देखिनँ त्यो बेलामा चाहिँ सिङ्गरहरू ले नै अब भनौँ न भिडियोको कुराहरू त्यति बढी हाबी हुन्थेन, एउटा सिङ्गिङको कुराहरू आउँथ्यो। त्यो कारणले चाहिँ अब त्यति बेला खास त्यो कसैले पनि भनेको पनि थिएन। र पछि पछि आएर जुन अब प्रतिक्रियाहरू मैले पाइरहेको छु होइन, त्यो किसिमले चाहिँ होइन गर्नु पर्ला भन्ने चाहिँ एउटा खालको फिल छ। अब त्यो छिट्टै नै हुन पनि सक्छ।
जस हामीले हजुरलाई फेरि पर्दामा पनि देख्न पाउँछौँ।
होइन, त्यो त अभियसली मेरो एउटा इच्छा पनि छ भनाउन खोजेको, एउटा आफूलाई सुट हुने क्यारेक्टर पनि सुट हुनु पऱ्यो। मैले गाउनु त जे पनि गाउँछु होइन, अब बनकी चरी गाउँछु तर म नाच्न नसकुला नि त होइन, तर आफूले गाए अनुसारको म पनि क्यारेक्टरमा म्याच हुने खालको त्यो खालको एउटा सिनारियो आयो भने त्यो पनि खास ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
अहिले फेरि यस्तो बनकी चरीले माहौल यति धेरै तताइरहेको छ होइन, प्रोग्रामको लागि पनि भ्याइ नभई हुन्छ हजुरलाई पक्कै पनि। स्टेजमा गएपछि त नाच्नु पऱ्यो नि त, ननाचिकन त हाम्रो दर्शकहरू पनि त कसरी झुम्नु होला।
होइन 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 होइन, त्यो एउटा पर्फेक्सन भन्ने हुन्छ कि सिङ्गरले स्टेजमा गएर नाच्ने भनेको त्यो सेमी डान्स हो होइन, एउटा पर्फेक्सन हुन्छ नि एउटा सिकेर त्यो डान्सकै त्यो विधिहरू सबै चाहिँ नआउला मात्रै भन्न खोजेको, त्यो नाच्नै नआउने त होइन, तर केही हदसम्म मुभमेन्टहरू त गरिन्छ होइन।
डान्स पनि गर्नुहुन्छ
त्यो पर्फेक्सन अलिकति नहोला, जस हामीले अब गाउँदाखेरि जसरी एउटा पर्फेक्ट खोजिन्छ नि त्यो डान्सको पनि त्यो पर्फेक्सन नहोला मात्रै भन्न खोजेको। हल्का फुल्का त अब त्यो अभियसली गरि नै हालिन्छ, त्यो खास ठुलो कुरा छैन।
एउटा कुरा सोध्न मन लागिहाल्यो हजुरलाई। म बच्चैदेखि देखिरहेको मान्छे होइन, म आज यसरी धेरै नै जुनियर छु म, तर यसरी आफूभन्दा सिनियरसँग यसरी इन्टरभ्यू लिन पाउँदा आफूलाई पनि एकदम लक्की ठानिरहेको छु। तर बच्चैदेखि हजुरको कपाल चाहिँ मैले एउटै देखिरहेको छु, त्यो पाल्ने सोख हो कि हजुरले?
होइन, यस्तो हो खासमा यो मैले पाल्न थालेको चाहिँ 66, 65, 66तिरबाट हो होइन, जति बेला चाहिँ सानो माया आएको थियो, त्यो भएर नै यो कपाल तपाईँको देखिरहेको भन्ने नि।
सानो माया हजुर।
मैले बिचमा चाहिँ कपाल नै नभइकन नि भिडियोहरू गरेको छ होइन, लिपसिङ गर्दा पनि देख्नुहुन्छ। मैले चेन्जेसहरू गरेको, तर के भन्दाखेरि फेरि अब पछि फेरि हुन्छ नि, अब मैले कपाल अलिकति काट्यो भने चाहिँ जस्तो अलिकति आफूलाई चिनाउनलाई त गाह्रो भइरहने कि माहौलमा, अनि फेरि पाल्ने, अनि फेरि अलिकति म अलिकति आफ्नै सर्कलमा पनि पछाडिबाटै चिन्छ नि अहिले, अब त्यो अलिकति गाह्रो हुने।
दर्शकहरूले नचिन्ने हो कपाल काटेपछि,
अनि त्यसपछि होइन यो कपाल काटेर त नहुने रहेछ भनेर फेरि पालेँ, अनि फेरि होइन यो एउटै लुक्स कति गर्ने भनेर मैले बेला बेला काटी पनि रहेको हुन्छु। तर जुन यो कपाल पालेको लुक्सहरू बढी मिडियामा आएर भएर पनि हो, म 2 वर्ष चाहिँ कपाल काटेर नै ग्याप पनि गरिसकेको थिएँ।
अब फेरि पाल्दै हुनुहुन्छ।
होइन, चेन्जेस हुन्छ, त्यो खास एउटै लुक्स पनि नहोला होइन। अब कहिलेकाहीँ अब प्रायः यो नै छ, तर फरक फरक गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
बनकी चरीले त माहौल तताइसक्यो, अब चाहिँ कस्तो कस्तो गीत आउँछ? अब कुनै मुभीमा पनि गाउनु, अरू मुभीमा गाउनु भएको छ कि छैन? कतिको अफर आइरहेको छ?
अब गीतहरू मेरो एल्बम छ, लभ गुरु भन्ने टाइटल ट्र्याक नै लभ गुरु छ। त्यसमा पनि
हजुर हो कि क्या हो लभ गुरु चाहिँ?
लभ गुरु चाहिँ फिमेल क्यारेक्टर हुन्छ होइन, उहाँलाई चाहिँ लभ गुरुको संज्ञा दिनुहुन्छ बिबी थापा, शब्द रचनाकार उहाँ हुनुहुन्छ।
हजुर हजुर,
उहाँले चाहिँ संज्ञा नै भनौँ न आफ्नो प्रेमिकालाई चाहिँ लभ गुरु, जो प्रेमिका बनाउन खोज्नेलाई भनौँ न लभ गुरु भनेपछि उहाँलाई नै लभ गुरु बनाइदिएपछि त कति सजिलो भयो भन्न खोजेको थिम हो कि। अनि मनोज चौलागाईको सङ्गीत छ, एरेन्ज छ। अब यो गीत पनि अब बजारमा सबै रेकर्ड भइसकेको छ, स्टुडियो काम सकिसकेको छ, अब भिडियो वाइज बजारमा आउनुको लागि तयारी मात्रै हो।
यो भिडियोमा चाहिँ हजुरलाई हामीले देख्न पाउँछ कि पाउँदैनौँ?
भिडियोमा म हुन्छु, तर कुन रूपमा हुन्छु त्यो अहिले चाहिँ मैले भन्न सक्दिनँ, किनभने डिरेक्टरसँग बसेर अब सल्लाह हुनैछ।
चाहनुहुन्न?
सो म कुन रूपले हुन्छु त्यो अहिले चाहिँ नभनौँ, किनभने जे पनि हुनसक्छ, त्यति बेला सस्पेन्स नै हो।
सस्पेन्स। हाम्रो दर्शकहरूलाई फेरि लभ गुरुले माहौल तातिनेवाला छ, बनकी चरीले माहौल तातिसकेको छ। अन्तिम अन्तिममा छौँ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? प्रसाद मुभीसँगै बनकी चरी के के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
जस एउटा भनौँ न एउटा टिम हो प्रसाद मुभीको, जुन इन्टायर डिरेक्टर दिनेश राउतदेखि लिएर डिरेक्टर साहब दिनेश राउत होइन, त्यसपछि सुभाष थापा प्रोड्युसर हुनुहुन्छ, त्यसपछि गणेश शाह हुनुहुन्छ एसिस्टेन्ट डिरेक्टर, सबै हाम्रो चाहिँ एउटा इन्टिमेसी माहौल हो पहिल्यैदेखिको। तर एउटा यो बिग ब्यानरहरूमा कस्तो हुन्छ भने काम गर्दा आफ्नै सर्कलभित्र पनि काम गर्नको लागि त्यो मिट हुनैपर्छ, साथीभाइ भनेर त्यसै गर्न त मिल्दैन होइन। अब त्यो एउटा काम गर्ने क्रममा यो मिट भयो मेरो एउटा, त्यो कारणले एउटा सफल पनि भयो। सो यही कार्यक्रम मार्फत उहाँहरूलाई thank you पनि भन्न चाहन्छु प्रसाद युनिटलाई। र अब चलचित्रको कुराहरू पनि अब मङ्सिर 21 गते आउँदैछ होइन, यही अब बनकी चरी पनि राम्रो भइरहेको छ, त्यो एकदमै स्वीकार दिनु होला चलचित्रलाई पनि भन्न चाहन्छु।
हाम्रो अञ्जली अधिकारी अनि सर बस्नेतजी
एकदमै जस अब सबै क्यारेक्टर वाइज, किन भन्दाखेरि एकदमै क्यारेक्टर पनि बलियो हुनुहुन्छ यो गीतहरूमा। निश्चल बस्नेतजी हुनुहुन्छ, विपिन कार्की अब भन्नै परेन होइन, त्यसपछि अब अञ्जली अधिकारी, उहाँहरूको सबैको एउटा चाहिँ राम्रो फ्रेम भइसकेको चाहिँ एउटा आर्टिस्टहरू एउटा फ्रेमभित्र हुनुहुन्छ। त्यो कारणले पनि सबै गीतहरूलाई एकदम राम्रो प्रमोट भइरहेको छ र मन परे पनि मन पराइदिनु भएको छ सबै श्रोता दर्शकले होइन। So thank you so much भन्न चाहन्छु सबैजनालाई, मन पराइदिनु भएको छ होइन, अझै अझै मन पराइदिनु, अरू गीतहरू पनि अब यसरी नै जसरी यो मन पराइदिनु भएको छ त्यसरी नै लभ गुरु एल्बम नै छ।
लभ गुरुलाई पनि मन पराइदिनु
त्यसपछि अन्य गीतहरू पनि छ मेरो, सिङ्गल ट्र्याकहरूको पनि अब कामहरू भइरहेको छ, सबैलाई जस फलो गर्नु होला, हेर्नु होला, प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु।
बिचबिचमा चाहिँ यसरी नहराइदिनु होला, गायब नभइदिनु होला। हामी मिडियाको मान्छेलाई पनि खोज्न एकदम गाह्रो हुन्छ, फेरि
खास मैले के भन्न चाहन्छु भने मलाई चाहिँ खोज्यो भने मलाई भेटिरहन्छु म होइन, म काठमाडौँमै छु, तर मलाई बिच बिचमा खोज्नुहुन्न, त्यो कारणले मात्रै म हराएको खासमा।
सूचना दिन त पर्दैन नि।
होइन मलाई नखोजेको भएर चाहिँ म हराएको जस्तो भएको होइन, म हराएको चाहिँ थिएन, किनभने मैले कन्टिन्यू कामहरू गरिरहेको थिएँ, एल्बम पनि कन्टिन्यू आइरहेछ, यसो हेर्दाखेरि पनि होइन कन्टिन्यू नै छ। अब कहिलेकाहीँ त्यही हो, अघि पनि भने, अब कहिलेकाहीँ चाहिँ ग्याप जस्तो फिल चाहिँ हुन्छ।
समय र साथको लागि धेरै धेरै धन्यवाद। धेरै नै लक्की फिल गरिरहेको छ आज मैले। सानो बेलामा सानो माया गीत सुनेको कुरा पनि हुन्थ्यो हाम्रो पहिला पहिला, तर आज यसरी इन्टरभ्यू लिन पाउँदा एकदमै आफूलाई भाग्यशाली पनि ठानेको छु। समय र साथको लागि हजुरलाई धेरै धेरै यति धेरै धन्यवाद।
Thank you so much, हजुरलाई पनि thank you so much होइन, एउटा माया गरेर यसरी बोलाइदिनु भयो र एउटा केही कुराहरू सेयर गर्न पाएँ। लगभग यो बनकी चरी जुन प्रसाद मुभीको आएको छ, यो पछिको फर्स्ट इन्टरभ्यू नै होला जहाँसम्म। सो एउटा भनौँ न कसले गायो भन्ने कुरा अलिकति चलचित्रमा अलिकति पछाडि नै परिन्छ, सो त्यो कुराहरू पनि अगाडि ल्याउने एउटा मौका भयो, त्यसको लागि thank you so much.
Thank you so much.